With a broken heart, tell me if I deserve this feeling. I thought that you knew that we had something special till you end up all this way. Please tell me why you left me bleeding. With a broken heart, tell me why I deserve this feeling. I thought that you loved me, I thought that you need me till you end up all this way. Have you forgot all the moments what we had was so true? This world was made for two. I did it all.
Hello, हाम्रो लम्बु, यो चाहिँ हाम्रो लम्बु राखेको छ। हाम्रो अब यहाँबाट चाहिँ हाम्रो दर्शन गर्न जाने कोसिस भइरहेछ। अब यहाँ चाहिँ हाम्रो यहाँ दर्शनको लागि हामी यहाँबाट अब निस्किनु लागिरहेको छ, किनकि हामी हिजो रातभरिसम्म यहाँ भएर बिहान चाहिँ अब हाम्रो फ्रेस टिम हाम्रो धामीहरू अहिलेसम्म व्रत बसिरहनु भएको छ, केही खाइरहनु भएको छैन। त्यस कारणले हामी धामीहरू सबै जस्तो गइरहेछ। त्यहाँदेखि हाम्रो सबै यो जनताहरू हेर्नुहोस्, अल सपोर्टिङ सामु झलक के देखाउँ भनेर चाहिँ यहाँ यसरी बसिरहेको छ। हाम्रो यो यहीँतर्फ चाहिँ बुकिङ हुन्छ र यता हाम्रो सबै हाम्रो छिमेकी, हाम्रो गाउँको भाइ भतिजो सबै हुनुहुन्छ यहाँ धामीहरू। ल पो हामी अब दर्शन गर्न लागेको छ। अब ल पो हाम्रो ऊ पनि प्योर धामी हो। उहाँहरू चाहिँ यसपालि देशमा हुनुहुन्छ, हाम्रो पल्लो गाउँको हुनुहुन्छ र हाम्रो यहाँ चाहिँ दर्शनमा हाम्रो सम्धि अगाडि हुनुहुन्छ। त्यसपछि हाम्रो फुपाज्यू, त्यसपछि हाम्रो सम्धि हुनुहुन्छ, त्यसपछि भेना, त्यसपछि सम्धि प्लस सबै सम्धि हुनुहुन्छ। र ल पो हामी दर्शनतिर लागेको छु। कस्तो रमाइलो भएर छ काका? ओहो, रमाइलो होइन? कस्तो रमाइलो भएर छ? हाम्रो यहाँ अब ढेङ्ग्रो अरूलाई दिने चलन भन्नाले अब यस्तो अलिकति थाहा छ होइन त? के छ ढेङ्ग्रो बजाउँदा कस्तो महसुस कस्तो भएर हजुरलाई?
रमाइलो नि यो त।
एकदम रमाइलो होइन? रन्चे डाँडामा हाम्रो अब दर्शनको लागि गएर छु। हाम्रो यता सम्झ अरू चाहिँ के छ, कस्तो रमाइलो भएर छ? बुमु कस्तो भयो रन्चे डाँडामा?
एकदम रमाइलो भएको छ।
एकदम रमाइलो। हाम्रो हामीसँग हामी दर्शनमा लागेको छु। कस्तो हजुरहरूलाई रातभरि निद्रामा यस्तो अलिकति गाह्रो ल दोहोरी जित्नु भएन, बधाई छ तपाईँलाई।
निन्द्रा भयो भने हामी एकदम सन्तुष्ट छौँ। जित्यो नि।
के छ हजुरलाई के के भने हजुरहरूलाई? के छ हाम्रो यता बुबुलाई? मामा केही भनाइ राख्नुहोस्। ठिकै छ अहिलेसम्म त। ल यो हाम्रो धामी सँगसँगै जानुपर्ने हुन्छ म पनि, किनकि अब हरेक कुराहरू भिडियोहरू गर्नुपर्ने छ र सबै हजुरहरूले हाम्रो कल्चर, हाम्रो तमाङ कल्चर कस्तो छ भनेर म चाहिँ त्यो देखाउन लागि हजुरहरू सामु यसरी भिडियो गर्दैछु। लगभग हाम्रो धामीहरू चाहिँ यस्तो सानो बाटोमा हिँड्दा छु, किनकि हाम्रो यो ठाउँमा चाहिँ लगभग विकास त्यति भएको छैन र अब पछि हुँदै जाला होइन, तैपनि त्यस्तो बाटोमा अलिकति यस्तो साङ्ग्रो बाटो छ। लगभग पछि कुनै दिन राम्रो होला, त्यो दिन पनि हजुरहरूलाई सामु अभियसली ल्याउने छु मैले नि। र है है धेरै गाह्रो गाह्रो छैन होइन बाटो चाहिँ, हाम्रो धामीहरूलाई यसरी हिँड्नु परिरहेछ। तर अलिकति यो ठाउँ ठाउँमा चाहिँ अलिकति यस्तै हुन्छ कि बाटो काँडा अलिकति राम्रो हुँदैन र अलि एकछिन जोखिम ठाउँ हुन्छ। यहाँबाट यस्तो भिर पाएको छ, यहाँबाट लड्यो भने मान्छेहरू यसरी गइन्छौँ। अनि म भन्छु हाम्रो यो लगभग मेरो भिडियो हेर्ने हाम्रो यहाँ सम्पूर्ण साथीहरूले पनि के भन्छ भने यो अर्को वर्ष केही अलिकति केही सहयोग गरेर नि अलिक बाटो राम्रो बनाउन पाए, अलि राम्रो सहज हाम्रो धामीहरू अथवा हामीलाई भक्तहरूलाई अलिकति सहज हुने तरिकाको देखिन्छ मैले चाहिँ। त्यो पनि हामीले कोसिस गर्नुपर्ने हुन्छ, बिस्तारै कोसिस गरौँ त्यसलाई। एकदम गाह्रो बाटो, अब खुट्टामा केही हुनुहुन्न उहाँहरूको, जुत्ता केही लाउनु हुन्न, खुट्टा खाली हुनुहुन्छ उहाँहरूको, त्यस कारणले चाहिँ अलिकति बाटो पनि राम्रो छैन। त्यो पनि तीर्थयात्रामा हिँडेको यसरी नै हिँडिन्छ। हाम्रो यो तमाङ कल्चरको चाहिँ यो एकदम गुड, किनकि म चाहिँ यो रन्चे डाँडामा चाहिँ लगभग 4-5 समथिङ 6 वर्षदेखि लगभग 6 वर्षपछि म यसमा हिँडेको छु। र त्यसपछि हाम्रो यसपालि चाहिँ एक त आफ्नै मान्छेहरू, त्यस कारणले हामी मात्रै बस्नु भएको कारणले चाहिँ त्यसपछि म चाहिँ यसपालि हजुरहरू पनि हाम्रो तमाङ कल्चर देखाइदिउँ न भनेर म पनि यसरी हिँड्दा छु। एकदम गुड ओपर मै थाकिरहेको छु, त हामीहरू नाच्नेलाई कस्तो थाकिरहनु भयो होला है भेना, एकदम बिहान पछाडि हुनुहुन्छ। अब लगभग हामी पुग्छौँ एकछिनमा, अनि त्यो हजुरहरूलाई दृष्टि त्यहीसम्म नै पुऱ्याउने छु मैले। लगभग हामी दर्शन गर्ने यसमा थानमा आइपुगिसकेको छु। यो लगभग लुचुङ चु ओसो यसले चाहिँ हामीले चढाउनु पर्ने हुन्छ अरे। अब
ऊ त्यहाँ चढाउनु पर्छ।
हाम्रो तमाङ कल्चर र तमाङ फेसन भन्नाले यस्तै हो। हाम्रो तमाङ कल्चरको रित यस्तो छ। हाम्रो भगवान्हरू यता अथवा यसमा हामीले अब दर्शन गर्नुपर्ने हुन्छ, किनकि हाम्रो धामीहरू आइसक्नु भएको लगभग हामी सँगसँगै छु, सधैँभरि सँगै नै हुनेछु। र हाम्रो तमाङ कल्चरलाई हजुरहरूले सपोर्ट गर्नुहुन्छ भनेर मलाई विश्वास छु। हाम्रो तमाङ कल्चर चाहिँ लगभग यस्तै हुन्छ, किनकि हाम्रो यस्तो हरेक कुराहरू आफ्नो कल्चर हुन्छ। हाम्रो तमाङ कल्चर हजुरहरूलाई सम्म पुऱ्याउँ अनि हाम्रो कल्चर पनि यस्तो हुँदो रहेछ भनेर चाहिँ केही गरौँ र के देखाउँ भन्ने दृष्टि हजुरहरूलाई पनि सामु ल्याउँदैछु। एकदम राम्रो हाम्रो यत्रो साङ्ग्रो बाटोमा यति धेरै मान्छेहरू दर्शनको लागि यसरी हाम्रो आइपुगेको छ हामी सबैजना। र एक हुँदा हुँदा म पनि यहाँ छु। लगभग यसरी यस्तो गर्दा हजुरहरूलाई सबैले भगवान्को सबैको हजुरहरूलाई आशा गरेको छु राम्रो दिन हुन्छ, राम्रो सबैको हुन्छ। सो हाम्रो धामीहरू लगभग यता थानतिर हाम्रो नाच्नु थालिसक्नु भएको छ। ओपर गुड कल्चर हाम्रो चाहिँ, किनकि तमाङहरूले एकदम राम्रो कल्चर राखेको छ। र यसरी चाहिँ हाम्रो 4जना 6जना धामी राखेको छ आज चाहिँ।
यसरी हाम्रो कल्चरहरू यस्तो डान्स, यस्तो धामी डान्स यस्तो हुन्छ, एकदम गुड। अल्सो प्राउड टु म तामाङ हुनु गर्व छु भन्ने गर्छु। एकदम राम्रो गुड। ओ my God, म त मनबाट यति खुसी भएर छु। ओ my God, हाम्रो कल्चर पनि यस्तो हुँदो रहेछ भनेर कि म लगभग कल्चरतिर हिँडेको थिइनँ यसरी चाहिँ। लगभग यस्तो कल्चर यस्तो हाम्रो यति सुन्दर कल्चर हुन्छ भनेर सोचेको पनि थिएन। I over गर्व गर्छु। ओ my God, so wonderful यार, हाम्रो कल्चर ओभर दामी, एकदम सुन्दर। यो चाहिँ सङ्ग्रो बाटोमा सबैजनाले एकदम हाम्रो तामाङ कल्चर माघको 1 गते, लगभग माघको 1 गते हाम्रो कल्चर यसमा सधैँ माघको 1 गते लगभग 29 गते आउने, 21 गते 1 गते फर्किने यसमा हाम्रो धामीहरूको धर्ना राखेको छ, तीर्थ राखेको छ, हाम्रो सबैको तीर्थ हजुरहरू कामना गर्दछु म। एकदम गुड। म यता माथि चढ्न मिल्छ भने म चढ्ने गर्ने कोसिस गर्नेछु। लगभग हाम्रो धामी सुरु हुन कोसिस भइसकेको छ। लगभग हाम्रो यता रहेको छ हाम्रो सुन्दर दृष्टि हुँदै हाम्रो यहाँ रन्चे डाँडामा लगभग हाम्रो धामीहरू सबै आइसकेको र दर्शनमा हामी लागिसकेको छ। र लगभग ऊ धेरै छ हाम्रो लाइन, लगभग 100देखि माथि नै होला सायद हाम्रो। सुरु।